त्यहाँदेखि मान्छे बगाएर आयो, आउने बित्तिकै चाहिँ म चाहिँ तपाईँको त्यहाँ गएर तपाईँको सक्छु भनेर चाहिँ मेरो आँट आयो कि तपाईँको।
यस्तो बच्चा छातीमा लिएको छ, ऊ डुबिराखेको छ, लडिराखेको छ, बच्चा छोडिराखेको छैन, उठ्न पनि सकिराखेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो हिजोदेखि जुन अविरत रूपमा यहाँ वर्षा भइरहेको थियो, त्यही सिलसिलामा हामीले रातभरि जसो बिचबिचमा उठ्दै चेक गर्दै पानी कस्तो आछ, खोलो कत्रो भइरहेछ भनेर लगातार हामी त्यही सेपमा थियौँ। राति करिब करिब 3-4 बजेपछि हामीले खोलो हेरेका थियौँ। त्यति बेला खोलो जुन नखु कोरिडोर भनेर हामीले बनाएको थियो, राज्यले बनाएको त्यो संरचना, त्यो काटेको थिएन खोलोले। बिहान करिब 5 बजेपछि अझ त्यो खोलो बढ्दै आउने सिलसिला चलिराख्यो र करिब 5:30 बजेपछि अलिकति बृहत रूपमा ठुलो चाहिँ खोलो चाहिँ आइसक्यो। आउने सिलसिलामा।